तर तपाईँले जुन सुरु गर्नुभयो, एम्स्टर्ड्यामको एउटा कोर सिटीको काठमाडौँलाई कता कता सम्झाउने किसिमको गल्लीमा 12-14 जना मात्रै बस्न मिल्ने ठाउँबाट सुरु गर्नु, होइन?
हजुर। हजुर। हजुर।
प्योर भट्टी पसल।
प्योर भट्टी पसल।
कहाँबाट सोच्नुभयो?
यसको कन्सेप्टकै कुरा गर्दाखेरि पनि अब हामी अब काठमाडौँमा भट्टी पसल गइराख्ने, it's a very popular place होइन, अब यङ हुँदाखेरि।
And you have honored your restaurant with a beautiful picture यहाँ।
A या एक्ज्याक्टली। अब हाम्रो ओनरको पिक्चर यहाँ अलरेडी छ। त्यो एउटा भट्टी पसलमा मान्छेहरू बस्ने, अब खानाहरू सेयरिङ गर्ने होइन, खानाहरू अर्डर गर्यो आफ्नो प्लेट, भुटन हुन्थ्यो, अब छोइलाहरू हुन्छ होइन, अब कुखुराको अब भुटनहरू सबै कुराहरू सेयर गर्यो, ड्रिङ्क्स गर्यो, गफ गर्यो साथीभाइमा चाहिँ त्यो एउटा चाहिँ completely different feelings share environment होइन, हजुर।
एउटा कमराडरी जस्तो हुन्थ्यो।
अब त्यसमै पनि हजुरकै next to you somebody is sitting next to you, अनि हजुरको अब चिन्जानी नभएको मान्छे, तर कन्भर्सेसन होइन इजिली के, अब कताबाट आउनुभयो, कहाँ के, अब त्यो एउटा चाहिँ आत्मीयता बढाउने ठाउँ जस्तो।
चिनजान नभएको मान्छे।
अब त्यही कन्सेप्ट हो खास भट्टी पसलको पनि, सेयरिङ कन्सेप्ट हो, सेयरिङ डाइनिङ। यदि तिमीहरूले चाहिँ आफ्नो प्लेटहरू अर्डर गर्छौ भनेपछि you can share with your friends, families. It's a sharing concept dining. आज आएर चाहिँ त्यो कन्सेप्ट चाहिँ it works अनि काम गरिरहेछ र हजुर, आज मल्टिप्लाई भयो।
सो एउटाबाट दुईवटा भयो, मल्टिप्लाई भयो, कन्सेप्चुली अलिकति चेन्ज पनि भयो, यसको बारेमा पनि कुरा गरौँला।
हजुर।
तर तपाईँले जुन सुरु गर्नुभयो, एम्स्टर्ड्यामको एउटा कोर सिटीको काठमाडौँलाई कता कता सम्झाउने किसिमको गल्लीमा 12-14 जना मात्रै बस्न मिल्ने ठाउँबाट सुरु गर्नु, होइन?
हजुर। हजुर। हजुर।
प्योर भट्टी पसल।
प्योर भट्टी पसल। उहाँले त्यसमा चाहिँ एउटा कुरा मात्र मिस थियो, किन भनेपछि अलिकति यो गभर्मेन्ट इस्युले गर्दाखेरि, अब गभर्मेन्टको पोलिसीले गर्दाखेरि यहाँ नेदरल्यान्ड्समा स्पेसली एम्स्टर्ड्याममा चाहिँ हजुरको चाहिँ यदि अल्कोहलहरू बेच्ने हो भनेपछि चाहिँ सर्टेन क्राइटेरियाहरू हुन्छ, त्यो चाहिँ हामीले पुरा गर्नै पर्छ। र अल्कोहल पर्मिटको लागि चाहिँ 36 स्क्वायर मिटरको चाहिँ हजुरको स्पेस हुनु पर्यो, दुईवटा टोइलेट हुनु पर्यो र हजुरको हाइटहरू चाहिँ अलमोस्ट 2 मिटरको चाहिँ हाइटहरू हुनु पर्यो।
स्पेस चाहिन्छ। सो सुरुमा चाहिँ नि it was a non alcoholic भट्टी पसल, होइन?
हजुर, At the beginning we tried, हामीले सर्भ पनि गऱ्यौँ, हामीले रक्सीहरू सर्भ गऱ्यौँ, तुम्बाहरू सर्भ गऱ्यौँ, मान्छेहरू एकदमै एक्साइटेड, they love it. अनि अनफर्चुनेटली गभर्मेन्टबाट चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ नोटिस आयो कि तिमीहरू चाहिँ बेच्न पाउँदैनौ अल्कोहलहरू भन्ने कुराहरू भयो। त्यो हुनाले अब yeah, that's the only thing we miss. तर बेसिकली त्यो ठाउँ जुन फर्स्ट भट्टी पसल हो, त्यो चाहिँ it's completely a भट्टी पसल। We have a open kitchen just like in भट्टी पसल इन नेपाल। नेपालमा जस्तो हुन्छ भट्टी पसलमा हजुरको चाहिँ खाना अर्डर गर्ने ठाउँ ओपन। जस्ट हामी चाहिँ यति हो, हामी युरोपमा छौँ, हाम्रो चाहिँ अलिकति सिस्टम डिफ्रेन्ट छ। हामीसँग चाहिँ एउटा क्यासियर छ अथवा अर्डर लिने ठाउँ छ, हामीसँग वेटरहरू हुनुहुन्छ, उहाँहरू टेबलमै जानुहुन्छ अर्डर लिनको लागि। That's the different things. त्यो बाहेक अरू चाहिँ हजुरको ओपन किचन छ, हजुरकै खाना आँखा अगाडि खाना बनिरहेको हुन्छ, हजुरको खाना सबै कुराहरू रेडी त्यहीँ हुन्छ। त्यो हुनाले भट्टी पसल चाहिँ एकदमै राम्रोसँग काम गर्यो कि युरोपमा चाहिँ।
नेपाल छोडेर नेपाल बाहिर जीवन छ कि छैन जुन टेस्ट गर्ने फेजमा तपाईँ लिवार्डनमा पढ्न आउनुभयो, होइन?
हजुर। हजुर।
Tell me the story.
मेरो कुकिङ करियर भनौँ, मेरो स्टडिज मैले चाहिँ नेपालमा सेफ एसोसिएसनबाट बिगिन्स गरेँ।
ए, नेपालमै?
नेपालमै सेफ एसोसिएसनको म चाहिँ think we are second batch, हामी चाहिँ स्टुडेन्ट थियौँ।
यो कति सालतिरको कुरा हो?
वाज 2000को कुरा, 2000मा।
2000को कुरा। ए।
हजुर, एक्ज्याक्टली। अलमोस्ट 23 वर्षको मेरो ऊ भइसक्यो एक्सपिरियन्स कुकिङ। अनि 2000मा चाहिँ हाम्रो क्लास हुन्थ्यो, हामी क्लास लियौँ। त्यसपछि सोल्टीमा चाहिँ मेरो इन्टर्नसिप परेको थियो। म चाहिँ 6 मन्थको इन्टर्नसिप मैले सोल्टीमा गरेँ नेपालमा। त्यो पढ्ने बेलामै मेरो चाहिँ एउटा दिमागमा चाहिँ के आयो भनेपछि नेपालमा जति पनि ठुल्ठुलो, त्यति बेलाको ठुल्ठुलो होटेलहरूमा, फाइभ स्टार होटेलहरूमा एक्जिक्युटिभ सेफहरू भनेको चाहिँ एकदमै हाई लेभलको सेफहरू चाहिँ सबै फरेनर्सहरू मात्र हुन्थ्यो। नेपाली सेफहरू कोही पनि पुगेको थिएन त्यो लेभलमा। त्यो हुँदाखेरि मैले चाहिँ ओके,
त्यो पोजिसनमा पुग्न सकिन्छ।
हजुर, म चाहिँ एउटा गोल सेट गर्नुको लागि चाहिँ okay, I want to reach there, म चाहिँ फर्स्ट नेपाली एक्जिक्युटिभ सेफ हुन चाहन्छु भन्ने त्यो मेरो माइन्डमा बस्यो। त्यसपछि मैले चाहिँ त्यो गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि होटल म्यानेजमेन्ट चाहिँ नलेज हुनु पऱ्यो, होटल म्यानेजमेन्ट चाहिँ पढेको हुनु पऱ्यो र फ्रेन्च कुजिनको ब्याकग्राउन्ड हुनु पऱ्यो। फ्रेन्च कुजिनमा चाहिँ हजुर, त्यो चाहिँ हजुर, किन भनेपछि कुकिङमा चाहिँ हजुरको फ्रेन्चलाई चाहिँ बेसिक मान्छ सबैले चाहिँ, बेसिक नै कुकिङ चाहिँ फ्रेन्चको हो भनेर मान्छ।
त्यो चाहिँ मस्ट। प्रिरेक्विजिट हो। त्यसको base line, global base line.
Global base line. त्यो भएको हुनाले ओके, अब यसबाट चाहिँ म अब अगाडि कहाँ जाने त भन्ने कुरा भयो। त्यो पढाइसकेपछि मैले चाहिँ मलेसियामा होटल म्यानेजमेन्टको लागि डिप्लोमामा अप्लाई गरेँ। रिलायन्स कलेज भन्ने थियो त्यो बेलामा, हामी त्यहाँ पढ्यौँ। पढ्दाखेरि नै मेरो इन्टर्नसिप चाहिँ मलेसियाको one of the top resort, five star resort in Port Dickson, Relion भन्ने रिसोर्ट थियो। हामी चाहिँ मेरो चाहिँ त्यहाँ पऱ्यो। अलमोस्ट वान इयरको हाम्रो इन्टर्नसिप थियो। अनि त्यो इन्टर्नसिप भइसकेपछि चाहिँ फर्दर स्टडीको लागि कहाँ जाने त?
नेदरल्यान्ड्सको मुटुमा लिवार्डन विश्वविद्यालयको पाक विद्यालयले विश्वव्यापी खानाको भविष्यलाई आकार दिइरहेको छ। यसका पूर्व छात्रहरूमध्ये नेपालका टीका पुन पनि हुन्, जसले आफ्नो नेपाली रेस्टुरेन्ट ब्रान्ड भट्टी पसलको सञ्चालन मार्फत एम्स्टर्ड्याममा झन्डा गाडेका छन्। टीकाको सफलताको कथा लिवार्डन युनिभर्सिटीको कुलिनरी स्कुलले विविध नवीन सेफहरूका साथ अन्तर्राष्ट्रिय खानाको दृश्यलाई कसरी सिजन गरिरहेको छ भन्ने एउटा उदाहरण मात्र हो। लिवार्डनको पाककला स्कुल, जहाँ विश्वव्यापी स्वादहरूले स्थानीय उत्पादनहरू भेट्दछन्, one dish at a time.